उहाँले बताइहाल्नुभयो। अब यो यसको अलिकति कन्टेक्स्ट पनि बताउनु पर्ला, यो टक कहाँ किन यो विषयमा बोल्न आवश्यक पर्यो अथवा यसको सन्दर्भ के हो भन्ने कुरा। अब जेनरल स्पिकिङ, अब हायर एजुकेसन रिफर्म अथवा हायर एजुकेसन इन जेनरल मलाई पर्सनली इन्ट्रेस्ट भएको विषय हो। अब एउटा सामान्य प्राज्ञ भएको हिसाबले अब त्यही विषय पढ्ने पढाउने, आफ्नो विषयवस्तु पढ्ने पढाउने र हायर एजुकेसनको सेक्टरभित्रै 25-30 वर्षदेखि इन्भल्भ भएको कारणले गर्दाखेरि यसमा चाहिँ एउटा व्यक्तिगत सम्बन्ध, रुचि सबै कुरा भएको हो। अनि नेपाल फर्किसकेपछि म 2 वर्ष अगाडि आफ्नो देश जाउँ, केही गरौँ भन्ने खालको एउटा छटपटी जस्तो पनि थियो। अनि त्यस्तै मौका पनि मिल्यो र यता फर्केर आएँ। मैले त्योभन्दा अगाडि डार्टमाउथ कलेजमा उहाँले भन्नुभयो देवनजीले, मैले 10 वर्ष पढाएँ। अनि युनिभर्सिटी अफ भर्जिनिया जहाँ मैले पिएचडी गरेँ, त्यहाँ फेरि एक वर्ष भिजिटिङ प्रोफेसर भएर त्यसपछि काम गरेँ। अनि यहाँ फर्किसकेपछि काठमाडौँ युनिभर्सिटीमा पनि एक वर्ष जति काम गर्दा गर्दै अहिले ओपन युनिभर्सिटीमा चाहिँ त्यहाँ प्राज्ञिक सल्लाहकारको हिसाबले सम्बन्ध छ। रिसर्च पनि गर्छु हायर एजुकेसन सेक्टरमा, तर त्योभन्दा पनि बढी आफ्नै मेरो अङ्ग्रेजी भाषा र साहित्य सम्बन्धी विषय हुनाले त्यसमा काम पनि गर्छु। अब यो टकको अलिकति सन्दर्भको कुरा गरौँ होइन, यो कहाँबाट आयो, किन हरेक विषयवस्तुको एउटा सन्दर्भ त हुन्छ, यसको बारेमा किन कुरा गर्नु आवश्यक भयो भन्दाखेरि एउटा त मार्टिन चौतारी नै सन्दर्भ हो। यहाँ चाहिँ धेरै केही समय अगाडिदेखि टकहरूमा आएर यहाँ साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि नेपालमा हायर एजुकेसनको रिफर्म गर्न अत्यन्तै जरुरी छ भन्ने त यसै पनि बोध भएकै कुरा थियो। अनि यहाँहरूले यस विषयमा रिसर्च पनि गर्ने, बेला मौकामा छलफल पनि चलाउने गरिराख्नु भएको छ। त्यसै सन्दर्भमा अनि यो विदेशतिरको एजुकेसन कस्तो रहेछ त, त्यो राम्रो छ कि नराम्रो छ, राम्रो छ भने के कारणले राम्रो छ, खास गरेर मलाई अमेरिका धेरै वर्ष बसेको कारणले त्यहाँको एजुकेसन सिस्टम कस्तो हो, त्यहाँको एजुकेसन सिस्टम राम्रो हुनुको पछाडि के कुराहरू होला, यसका समस्या पनि छन् भने के होला, यस्तो प्रश्नहरू व्यक्तिगत हिसाबले पनि बेला मौकामा आइरहेको छ। एउटा सन्दर्भ त्यही नै हो, अमेरिकन हायर एजुकेसन सिस्टम हामी अमेरिकादेखि बाहिरको साथीहरूलाई एक्सप्लेन गर्ने क्रममा मैले सोच्दै बुझ्दै जाँदाखेरि लिबरल आर्ट्स र लिबरल एजुकेसनको कन्टेक्स्ट महत्त्वपूर्ण लाग्यो। अनि यो एउटा सन्दर्भ त्यो हो। अर्को सन्दर्भ के हो भन्दाखेरि यहाँहरूले यहाँ रिफर्मको लामो श्रृङ्खला को छलफलको श्रृङ्खला चलाइराख्नु भएको छ र केही नयाँ विश्वविद्यालयहरू कलेजहरू बनाउने चर्चा पनि छ। त्यस्तै एउटा गैँडाकोटमा एउटा नयाँ युनिभर्सिटी बनाऊ भनेर केही साथीहरूले अत्यन्तै उत्साहको साथ लाग्नु भएको छ। यो अभियानकै रूपमा केही समयदेखि मैले चिनेका केही मित्रहरू, अत्यन्तै आदर गर्ने साथीहरू, उहाँहरू चाहिँ यसमा लाग्नु भएको। अनि त्यसै उसमा नेपालमा यो ब्रेन ड्रेनको जुन कुरा आउँछ, लार्ज नम्बर्स अफ स्टुडेन्ट्स अहिले विदेशतिर पढ्नु भएको अवस्था छ। अब यो अवस्थालाई नेगेटिभ मान्ने हो भने कस्तो कस्तो अवस्था यहाँ सिर्जना गरेर त्यसलाई कम गर्न सकिएला, रोक्नै त अब धेरै टाढाको कुरा छ, तर त्यो जुन त्यो फ्लोलाई स्टेम गर्ने, त्यसलाई अलिकति स्लो गर्ने केही तरिकाहरू छन् कि कस्ता संस्थाहरू हामीले यहाँ बनाउन सक्यौँ भने विदेशतिर शिक्षाकै लागि मात्रै जान चाहने अरू कारण पनि छन्, शिक्षा एउटा मात्रै सन्दर्भ हुनसक्छ, तर शिक्षाकै लागि विदेश जाने, यहाँ राम्रो क्वालिटीको हायर एजुकेसन नपाएको कारणले गर्दाखेरि यदि त्यस्तो जमात यो ठुलो सङ्ख्याभित्र एउटा पक्कै पनि त्यस्तो जमात छ र त्यो जमातलाई नेपालमै राखेर राम्रो शिक्षा दिनुको लागि के कस्ता प्रयासहरू गर्नु पर्ला भन्ने यी दुईवटा सन्दर्भमा यो टक आएको। एउटा विदेशको शिक्षाको परिपाटी यहाँ आएर व्याख्या गर्ने क्रममा र अर्को नेपालभित्र राम्रा गुणस्तरीय शैक्षिक संस्थाहरू बनाउन के कस्तो प्रयास गर्नु पर्ला र यो विदेशी हुने पलायन हुने प्रवृत्तिलाई अलिकति कम गर्न सकिन्छ कि भन्ने ती दुईवटा प्रश्नको जवाफमा यो लिबरल एजुकेसनको टक मेरो आएको छ। मैले यसलाई के भन्छु भन्दा liberal education is a partial but important answer to this questions. यो सम्पूर्ण आन्सर चाहिँ होइन, सम्पूर्ण कुरा हामीले गर्दैनौँ, किनभने higher education as an institution, as a practice अत्यन्तै कम्प्लेक्स विषय छ। यसमा धेरै एलिमेन्टहरू छन्, एउटा एलिमेन्ट फिक्स गर्दैमा सबै कुरा फिक्स हुन्छ भन्ने होइन। तर अब अमेरिकाको हायर एजुकेसनको एउटा युनिक क्वालिटी के रहेछ, के कारणले गर्दाखेरि त्यहाँको हायर एजुकेसन हामी विदेशी समेतले मन पराउने, लाखौँ विद्यार्थीहरू त्यहाँ पढ्न जानुहुन्छ विदेशबाट, मिलियन्समा भन्दा हुन्छ। अब त्यो कसरी बन्यो होला भनेर यसमा अलिकति चिन्तन गर्दाखेरि मलाई के लाग्यो भन्दा लिबरल एजुकेसन त्यसको एउटा अत्यन्तै महत्त्वपूर्ण पार्ट हो। तर अब यसलाई व्याख्या गर्नु पर्यो, यो लिबरल एजुकेसन जति सहज जस्तो लाग्छ त्यो दुईवटा शब्दलाई ट्रान्सलेट गरेर पुट टुगेदर गर्दैमा यसको अर्थ चाहिँ आउन्न। पार्ट्स र होलको सिद्धान्त पढ्नु भएको छ, कहिले कहिले पार्ट्स क्लियर हुनसक्छ तर त्यसको दुईवटा कुरा जोड्दाखेरि त्यसको अर्कै अर्थ लाग्न सक्छ।
लिबरल एजुकेसनलाई यत्तिकै शाब्दिक हिसाबले जसरी बुझ्न सकिन्छ त्योभन्दा अलिक फरक छ यसको मान्यता भन्ने पनि यो मेरो यसमा चाहिँ एउटा भनाइ छ। पहिले परिभाषाबाटै सुरु गरौँ, किन भन्दाखेरि यो अलि कतिको लागि नयाँ कन्सेप्ट हुनसक्छ अथवा यसमा फेरि क्ल्यारिटीको कमी पनि हुनसक्छ। अब लिबरल एजुकेसनलाई विभिन्न मान्छेहरूले के कसरी परिभाषित गरेका छन्, कसरी बुझेका छन् भन्ने कुरा गर्दाखेरि अब सुरुमा डेफिनेसनमै जाउँ। अब एउटा अमेरिकामा कलेज र युनिभर्सिटीहरूको अत्यन्तै एउटा चर्चित त नभनौँ तर युनिभर्सिटीभित्रका प्रोफेसरहरूले अत्यन्त आदर गर्ने संस्था छ, American Association of College and Universities, एउटा ठुलो संस्था हो। यो संस्थाले अहिले के गर्छ भन्दाखेरि अमेरिकामा liberal arts education, liberal education भनौँ, त्यहाँ अलिकति कन्फ्युजन हुन्छ आर्ट्स हाल्दाखेरि, तर त्यसमा म पछि आउँला। उहाँहरूले यो लिबरल एजुकेसन भनेको के हो, अमेरिकाकै लागि यो किन अत्यन्तै महत्त्वपूर्ण छ, किन यसलाई जोगाएर राखिराख्नुपर्ने छ, अझ किन यसलाई समृद्ध बनाएर लानुपर्छ भन्ने विषयमा उहाँहरूले एडभोकेसी पनि गर्दै आउनुभएको छ र यसमा थुप्रै रिसर्चहरू गरेर अनि किताबहरू पनि उहाँहरूले पब्लिस गर्नुभएको छ यो संस्थाले। र मैले उहाँहरूकै त्यो वेबसाइटमा भएका केही आर्टिकलबाट यो चाहिँ एउटा आर्टिकलबाट यो डेफिनेसन लिएर आएँ। र त्यसले के भन्छ त्यहाँ, what is the liberal education भन्ने एउटा आर्टिकल छ। वास्तवमा यो इन्ट्रोडक्टरी खालको कुनै रिसर्च बेस्ड होइन, एउटा मेनिफेस्टो जस्तो हो यो। अनि के भन्नुहुन्छ भन्दा liberal education provides students with broad knowledge of the wider world. त्यसभित्र उहाँले साइन्स, कल्चर, सोसाइटी सबै राख्नुभएको छ वाइडर वर्ल्डभित्र, as well as in depth study in a specific area of interest. अब यसले के गर्छ भन्दाखेरि ब्रड बेस्ड एजुकेसन प्रोभाइड गर्छ। यो लिबरल एजुकेसन भनेको विद्यार्थीहरूलाई तुरुन्तै 12 क्लास सिद्धाउँदा बित्तिकै, अझ त्योभन्दा अगाडि त हामी कहाँ 10 क्लासबाटै अर्ली स्पेसलाइजेसनमा जानबाट रोक्ने र विद्यार्थीलाई अन्डर ग्रेजुएट लेभलमा खास गरेर ब्रड बेस्ड एजुकेसन प्रोभाइड गर्ने। त्यसका अरू पनि अङ्गहरू छन्, मैले अहिले ब्रड बेस्ड मात्रै भनेँ, तर ब्रड बेस्ड मात्रै पनि होइन, त्यसबाट अलिकति एउटा पिरामिड जस्तो बनिसकेपछि एउटा मेजरको रूपमा अलिकति इनडेप्थ स्पेसलाइज एजुकेसन पनि दिने। त्यो कहाँबाट आयो भन्दाखेरि अमेरिकन एजुकेटर्सहरूले के भन्नुहुन्छ भने धेरै जसोले, यसमा विवाद पनि छ, विवादमा पनि आउला, एउटा अलिकति धेरै जसो एउटा कन्सेन्सस नै बिल्डअप भयो जस्तो एउटा मान्यता के छ भने अन्डर ग्रेजुएट एजुकेसन भनेको एउटा गुड सिटिजन बनाउने एजुकेसन हो, ग्रेजुएट एजुकेसन भनेको एउटा प्रोफेसनल बनाउने एजुकेसन हो। प्रोफेसनल भनेको एउटा विधामा एउटा विषयमा विज्ञ भएर एउटा युजफुल एजुकेसन, भोलि गएर जब मार्केटदेखि लिएर विभिन्न ठाउँमा फिट हुने अनि आफ्नो एउटा अर्निङ चाहिँ जेनेरेट गर्ने त्यो खालको शिक्षा जुन प्रोफेसनल एजुकेसन भनिन्छ त्यो चाहिँ ग्रेजुएट लेभलमा प्राप्त गर्ने र दिने काम हो। त्योदेखि तल 4 वर्ष जुन एजुकेसन छ त्यसमा स्किल्सका कुराहरू पनि आउँछन्, यो टोटली जेनरल एजुकेसन पनि होइन, तर त्यसको मूलभूत मान्यता के हो भन्दाखेरि एउटा गुड लयर हुनुभन्दा पहिले हामीलाई good citizen, good individual, good human being चाहिन्छ। यदि शिक्षाले त्यसमा इन्टरभेन गर्न सक्दैन, त्यो चिज बनाउन सक्दैन भने चाहिँ एउटा टेक्निकल म्यान पावर मात्रै जेनेरेट गरेर समाज ट्रान्सफर्म हुन्न, असल समाज बनाउन सकिन्न। यस पछाडि यस्ता आदर्शका कुराहरू छन्। लिबरल आर्ट्स, लिबरल एजुकेसनको एउटा फन्डामेन्टल मान्यताहरू हो र त्यही मान्यतामा टेकेर यो डेफिनेसन यहाँ आएको छ। अब डेफिनेसनकै कुरा गर्दा अब अर्को डेफिनेसन पनि अब प्रोफेसरहरूले पढाउने तरिका यस्तै हुन्छ, systematic, point by point, bit by bit. त्यही भएर तपाईँहरू जो एकाडेमिक भित्रै हुनुहुन्छ तपाईँहरूको लागि यो स्टाइल कन्भेन्सनल नै हुनसक्छ। अनि अब अर्को डेफिनेसन मैले यही सोर्सबाटै लिएर आएँ। अनि अब यसमा के कुरा भइरहेछ भन्दाखेरि अर्को आर्टिकल हो, यही संस्थाले पब्लिस गरेको, American Association of College and युनिभर्सिटिजले statement on liberal education भनेर आफ्ना राजनीतिज्ञहरू त्यहाँका चाहिँ ल मेकर्सहरूलाई एडभोकेसी गर्नको लागि, लबिङ गर्नको लागि, बढी फन्डहरू आफ्नो सरकारबाट अथवा विभिन्न संस्थाबाट जेनेरेट गर्नको लागि उहाँहरूले यस्ता स्टेटमेन्टहरू पनि तयार गर्नुभएको छ। अनि एउटा लिबरल एजुकेसनको स्टेटमेन्टमा के भन्नुहुन्छ भन्दा, liberal learning is not confined to particular fields of study. अब यहाँ एउटा कन्फ्युजन पनि छ, कतिले लिबरल एजुकेसन भनेको लिबरल आर्ट्सको एजुकेसन भन्ने मात्रै बुझ्नुहुन्छ, त्यसमा अलिकति करेक्सन गर्नु जरुरी छ। अनि यो डेफिनेसनको आधारमा के भन्न सकिन्छ, liberal learning is not confined to particular fields of study. What matters in liberal education is substantial content, rigorous methodology, and an active engagement with the societal, ethical and practical implications of learning. अलि यो चाहिँ अलिकति एब्स्ट्राक्ट छ। कन्टेन्ट विद्यार्थीहरूलाई खास गरेर अन्डरग्रेजुएट लेभलमा धेरै नै दिनुपर्छ। खालि यो काम लाग्छ यो पढ, यो काम लाग्दैन नपढ। नेपालकै सन्दर्भमा यसलाई जोड्न खोज्ने हो भने हाम्रो हाई स्कुलदेखिकै एउटा मूलभूत समस्या के हो भन्दा हाम्रो स्कुल कलेजहरूमा रिडिङ कल्चर हामीले स्थापित गर्न सकेका छैनौँ। हाम्रो टेस्ट टेकिङको लागि विद्यार्थीहरूलाई पढाउने अत्यन्तै प्र्याक्टिकल न्यारो अप्रोचबाट गइरहेछौँ। घरमा बाबाआमाले के भन्नुहुन्छ भन्दा ए त्यो किताब नपढ, त्यसबाट जाँचमा प्रश्न आउँदैन, क्वेसन आउने होइन, किन समय बर्बाद गर्ने। अझ त्यसमा पनि उपन्यास जस्तो कुराहरू रहेछ भने त ला यो त अब खत्तम भयो, बिग्रियो अब। र यसको सबै भ्यालुजहरू अब के के छन् त्यहाँ, लभको कुरा होला, त्यो केटा होला नि केटी होला नि। अब यो खालको एउटा फन्डामेन्टली कन्जर्भेटिभ एन्टाई इन्टेलेक्चुअल खालको मेन्टालिटी र अत्यन्तै प्र्याक्टिकल कुन सेन्समा भन्दाखेरि प्र्याक्टिकलको पोजिटिभ कनोटेसन थुप्रै छ, तर एउटा प्र्याक्टिकालिटीको के हुन्छ भन्दा न्यारो माइन्डेडनेस, जहाँनिर के छ भने युजफुलनेस मात्रै हेर्ने, इमिडिएट युजफुलनेसहरू नहेर्ने, त्यो खालको एजुकेसन यो होइन। यसले विद्यार्थीहरूलाई सब्सटेन्सियल कन्टेन्ट दिनुपर्छ। त्यसको त्यो कहाँबाट यो के भन्दा रिडिङ कल्चरसँग जोडिएको कुरा छ। जुन विद्यार्थीहरू एक्स्ट्रा करिकुलर रिडिङ म्यासिभली गर्छ उहाँहरूको चाहिँ competence, linguistic competence, conceptual competence, विभिन्न विधाका कम्पिटेन्सहरू अत्यन्तै माथि हुन्छ भनेर रिसर्चले पनि देखाएको छ। वास्तवमा कलेजमा कुन विद्यार्थी सबभन्दा बढी सफल हुन्छ भनेर अहिले गएर हेर्दा आउँदाखेरि त्यो खालि तपाईँको आइक्यूको टेस्टसँग त्यति रिलेटेड छैन। यो रिडिङको ह्याबिट छ कि छैन, रिडिङको कल्चर छ कि छैन, हाई स्कुलमा के कति पढायो, त्यो कोर्सदेखि बाहिरको कुरा। यस्तो खालको जसको म्यासिभ रिडिङ ह्याबिट छ त्यसको चाहिँ कलेजमा चाहिँ सफल हुने चान्स बढी भएको देखिन्छ। यसैमा टेकेर यो डेफिनेसन आएको। अब मेथड्सको कुराहरू गर्दाखेरि अब मेथड्समा यसमा अहिले धेरै नजाउँ, तर कन्टेन्ट, मेथड्स र active engagement with the societal, ethical and practical implications of learning भन्दा यो एजुकेसन के भन्दाखेरि अहिले भने जस्तो एउटा गुड सिटिजन प्रड्युस गर्ने, गुड ह्युमन बिङ प्रड्युस गर्ने, अलराउन्डेड स्किल्स बेस मात्रै नभएर, कन्सेप्ट मात्रै नभएर भ्यालु बेस्ड एजुकेसन, त्यो प्रकारको एजुकेसन दिने चाहिँ यसको फिलोसफी हो। अब डेफिनेसनका कुराहरू यी भए। अब पछि फेरि केही क्वेसन आन्सरमा यहाँ क्ल्यारिटी छैन अथवा केही कन्फ्युजन छ भने पछि डायलगमा आउँछौँ, त्यो बेला कुरा गरौँला। तर अब एउटा कन्सेप्टलाई, एउटा वर्डलाई यहाँ डिमिस्टिफाई गर्नुपर्ने आवश्यकता छ। अब यो लिबरल भन्ने शब्द सबैले बुझेको पनि जानेको पनि, तर अत्यन्तै फेरि तुरुन्तै मिसअन्डरस्ट्यान्ड गर्न सकिने खालको शब्द छ यो मानेमा, यो सन्दर्भमा। लिबरल एजुकेसन भनेको यहाँ लिबरलको अर्थ पोलिटिकल लिबरलिजम मात्रै होइन। पोलिटिकल लिबरलिजमको एउटा पाटो छ, नभएको होइन, तर क्लासिकली त्यो सेन्समा आएको यो शब्द होइन, यो टर्म होइन। The word liberal doesn't mean liberal as opposed to conservative or radical or even progressive. ती खालका शब्दको विरोधमा अथवा अगेन्स्टमा यो लिबरल शब्द आएको होइन। यसको अर्कै अर्थ छ। यो चाहिँ एउटा फिलोसफिकल लिबरलिजमको कुरा गर्छ र लिबरल यसमा त्यो लिबरल भन्ने टर्मले यो लिबरल एजुकेसनमा के अर्थ राख्छ भन्दा it means the kind of education that liberates, emancipates or enlarges the human mind. अर्को शब्दमा भन्दाखेरि लिबरल एजुकेसन भनेको ट्रान्सफर्मेटिभ एजुकेसन हो र त्यो ट्रान्सफर्मेसन हाम्रो ट्रेडिसनल स्पिरिचुअल भोकाबुलरीमा भन्ने हो भने बडी, माइन्ड एन्ड सोल तिनै लेभलमा। अब सोलको कन्सेप्ट त अब आउटडेटेड जस्तो भइसक्यो, हामी कुरा स्पिरिट भनौँ न एकछिनको लागि। भनेको यो चाहिँ एउटा हामीलाई हाम्रो चाहिँ न्यारो परोकियल नेटिभिस्ट रुटबाट माथि उठाएर हामीलाई इन्लाइटन गर्ने आकाङ्क्षा राख्ने, हाम्रो माइन्डलाई ब्रडन गर्ने, हामीलाई फन्डामेन्टली के भन्दा आफ्नै नेचर र कल्चरका लिमिटेसनबाट माथि उठाउने खालको त्यो खालको एम्बिसन र एसपिरेसन राख्ने एजुकेसन हो थियोरिटिकली भन्दाखेरि। र यो टर्म चाहिँ ल्याटिनबाट आएको लिबरल भन्ने, लिबरालिस, आर्टिस्ट लिबरालिस भन्छ लिबरल आर्ट्स त ल्याटिनमा। त्यहाँ लिबरालिस भन्ने शब्दले के अर्थ राख्छ भन्दाखेरि रिलेटिङ टु फ्रिडम अथवा pertaining to freedom, a phenomenon, an event, a process that has to do with freedom. त्यही भएर माइन्डलाई फ्री गर, कस्टमबाट, ट्रेडिसनबाट, के भन्दा परोकियलिजमबाट, नेचर र कल्चरका लिमिटेसन्सहरूबाट, त्यो गिभननेसबाट माथि उठाएर हामीलाई चाहिँ इन्लाइटन सिटिजन बनाउने। किन भन्दा अब अलिकति फिलोसफीको कुरा जोड्न मन लाग्यो। एउटा जाँ पल सार्त्र भन्ने चाहिँ फ्रेन्च फिलोसफर हुन्, सेकेन्ड वर्ल्ड वारको वरिपरि निकै चर्चामा आएका। अब उनले एकचोटि ह्युमन बिइङ्सको कुरा गर्दाखेरि ह्युमन बिइङ्सहरू होइन, ह्युमन्स बिकमिङ बिइङ्सहरू, किन भन्दा हामी जन्मदा बित्तिकै ह्युमन भएका हुन्नौँ। ह्युमन हुनको लागि चाहिँ के गर्नुपर्छ? एफर्ट गर्नुपर्छ, एक्ट गर्नुपर्छ, एजुकेट गर्नुपर्छ। जन्मदा बित्तिकै हामी ह्युमन एउटा एनिमलको रूपमा जन्मेका हौँला, तर जुन ह्युम्यानिटी भन्ने कुरा हामी बुझ्छौँ त्यसलाई चाहिँ एउटा बिकमिङको प्रोसेस हो, लाइफ लङ प्रोसेस हो, कल्टिभेसनको प्रोसेस हो। त्यही भएर उहाँ ह्युमन बिइङ नभनेर कतिपय ठाउँमा ह्युमन बिकमिङ भनेर परिभाषित गरेको अवस्था पनि छ। त्यो मैले यहाँ किन जोड्न चाहेँ भन्दाखेरि यहाँ एजुकेसनको सेन्सले त्यही कुरालाई कल्टिभेट गर्छ। हामीहरू जन्मदा बित्तिकै सबै कुरामा सम्पूर्ण इन्लाइटन हुन्थ्यौँ भने त यो एजुकेसनको आवश्यकतै परेको थिएन, एफर्ट त चाहियो। र एजुकेसनले फन्डामेन्टली त्यो बिकमिङको प्रोसेसलाई अगाडि लान्छ कि लान्न, कुन प्रकारले अगाडि लान्छ, कस्ता आइडियलहरूलाई अगाडि सारेर यो काम गर्न खोजेको छ, यो प्रकारको यो चाहिँ के हो भन्दाखेरि आकाङ्क्षा। त्यही भएर यो फिलोसफीमा आधारित एजुकेसनल डक्ट्रिन हो, फिलोसफिकल लिबरलिजम भनौँ। र राजनीतिक हिसाबले नै भनौँ भन्दा पनि यहाँ लिबरल भनेको वास्तवमा प्रोग्रेसिभ भन्न खोजेको जस्तो मैले बुझ्छु। हुन त त्यसका पनि अब विभिन्न मिनिङहरू छन्। सधैँभरि अगाडि जाने, इम्प्रुभ गर्ने आकाङ्क्षा राख्ने चिज। प्रोग्रेसिभको अलिकति केही अलिकति पोलेमिकल डेफिनेसन पनि होला, म त्यहाँ जान खोजेको होइन। यसको लिटरल डेफिनेसन ह्युमन प्रोग्रेसलाई चाहिँ कल्टिभेट गर्ने, त्यसलाई इन्हान्स गर्ने, त्यसलाई अगाडि लाने, सधैँभरि इम्प्रुभ गर्ने। हामी सम्पूर्ण छैनौँ, हामी पूर्ण छैनौँ, हामी मिस्टेक प्रोन छौँ, ह्युमन बिइङ्सलाई यो एफर्ट सधैँभरि जारी राख्नुपर्छ भन्ने खालका यस्ता मान्यताहरूलाई मान्यतामा टेकेर आएको खालको यो शैक्षिक दर्शन हो। अब यी क्वालिटीहरू कसरी कल्टिभेट गर्ने त? अब यी त एब्स्ट्राक्सनमा यी भ्यालुहरू त ल ठिकै सुनिन्छ, राम्रै पनि सुनिन्छ, तर यसलाई चाहिँ कुन प्रकारले कस्तो, कुन प्रकारको शिक्षाले, कस्तो करिकुलमले यसलाई अगाडि लान सक्छ त भन्दाखेरि अब यसका कुरा अलिक धेरै कुराहरू पछि आउँछन्, तर म छोटकरीमा के भन्छु भन्दा these qualities are gained through critical inquiry, general education, broad based education and study of liberal arts. यी चाहिँ फन्डामेन्टली यो खालका कुराहरू गऱ्यो। क्रिटिकल थिङ्किङ जुन फिलोसफीले दिन्छ सबभन्दा बढी, त्यसपछि general education, broad based education, reading कल्चरका कुराहरू गऱ्यो, सकेभन्दा सके धेरै कुराहरू पढ्ने, विभिन्न ट्रेडिसनका कुराहरू पढ्ने, विभिन्न कल्चरका कुराहरू पढ्ने, कस्मोपोलिटन वर्ल्ड भ्यू, मेरो मात्रै मेरै देश, मेरै ग्रुप अथवा मेरै ट्रेडिसन, मेरै रिलिजन मात्रै काफी छ नभनेर अलिकति ब्रड माइन्डेड भएर प्रिजज नगरिकन आफूलाई फैलाएर लाने। त्यसको मतलब चाहिँ के भन्दा आफूलाई बेच्ने, सेल आउट गर्ने, आफूलाई नष्ट गर्ने कुरो पनि होइन, तर के भन्दा शिक्षाले एउटा वसुधैव कुटुम्बकम भन्ने हाम्रो एउटा आकाङ्क्षा छ नि पुरानो, त्यो पनि कस्मोपोलिटन वर्ल्ड भ्यू नै हो। सबै ह्युमन बिइङ्सहरू भाइहरू हौँ हामीहरू। त्यो प्रकारको आकाङ्क्षाले अलिकति राष्ट्रवादभन्दा पनि माथि उठेर, परोकियलिजमभन्दा पनि माथि उठेर हाम्रै ट्रेडिसनभित्र पनि त्यस्ता कन्सेप्टहरू छन् नि। र यो फिलोसफी त्यो स्पिरिटसँग म्याच गर्छ जस्तो मलाई लाग्छ र यी कुराहरूलाई यसले प्रमोट गरेको देखिन्छ। अब अलिकति के भनौँ भन्दाखेरि मैले लिबरललाई कता लान खोजेँ त भन्दा पोलिटिकल लिबरलिजम भन्दा फिलोसफिकल के भने लिबरेटिङ खालको एजुकेसन। अब यसलाई अलिकति अरू डिटेलहरू भरौँ यसमा। How is liberal education liberating? Exactly कुन मानेमा, कुन चाहिँ सेन्समा लिबरल एजुकेसन लिबरेटिङ छ त? लिबरेटिङ अफ the mind. यसमा अलिकति बुद्धिस्ट वर्ल्ड भ्यूको पनि झलक आउँछ तपाईँ, किनभने बुद्धिज्मको पनि त एउटा क्रिटिकल सेन्ट्रल क्याटेगोरी त इमान्सिपेसन हो नि। माइन्डलाई ट्रेन गर्नुपर्छ, यो गार्डनिङ जस्तै हो, कल्टिभेट गर्नुपर्छ, यसलाई डिसिप्लिनमा राख्नुपर्छ। त्यसरी अब नेचरमा जन्मिएको माइन्डमा एउटा बोधिसत्वको एउटा आस्पेक्ट त होला एसपिरेसन, तर प्र्याक्टिसमा के हुन्छ भन्दाखेरि मङ्की माइन्ड नै छ, यसले खालि दुःख मात्रै दिइरहेको हुन्छ भन्ने त बुद्धिज्मभित्रकै मान्यता पनि छ नि। वास्तवमा बुद्धिज्मलाई मैले के ठान्छु भन्दाखेरि हाम्रो इस्टको सबभन्दा मोस्ट लिबरल एजुकेसनको ट्रेडिसन हो। किन भन्दाखेरि बुद्धले अलिक जोड्नु मन लाग्यो, मेरो अलिकति पर्सनल इन्ट्रेस्ट पनि छ त्यो फिलोसफीमा। के देखिन्छ भन्दाखेरि माइन्डलाई कल्टिभेट गर्नुपर्छ। माइन्डलाई के गर्नुपर्छ भन्दाखेरि के भने शील, समाधि र तपाईँको चाहिँ अर्को एउटा छ नि प्रज्ञा, यी तिनवटा बाटोबाट कल्टिभेट गर्दै गर्दै गएपछि बल्ल हामी इन्लाइटमेन्ट पुग्छौँ भन्ने छ नि। त्यति ब्रड बेस्ड थिङ्किङ त होइन, यो सोक्रेटसबाट आएको कुरा हो। यसको फाउन्डिङ फिगर चाहिँ वास्तवमा लिबरल एजुकेसनको सोक्रेटस हो, ग्रिक दार्शनिक। त्यसपछि अरू विभिन्न मान्छेहरूले यसमा जोड्दै आएका कुराहरू छन्। तर यता पूर्वीय दर्शनको कुरा गर्ने हो भने हामीले बुद्धसँग लगेर ठाडै जोड्न मिल्छ। त्यहाँ एउटा स्पिरिचुअल रिलिजियस साइड पनि छ, त्यतापट्टि म धेरै जान चाहन्न, तर त्यसको जुन बेसिक स्पिरिट हो त्यो स्पिरिट योसँग मेल खान्छ कि जस्तो यसमा छलफल गर्न सकिन्छ। त्यो मलाई त्यो लागेको कुरा मात्रै। अब how is liberal education liberating भनेर कसैले सोध्यो भने, अब तपाईँले लिबरलको अर्थ त लिबरेटिङ भन्नुभयो, एक्ज्याक्टली लिबरल एजुकेसनले कसरी लिबरेट गर्छ त भन्दा यी खालका तर्कहरू लिबरल थिङ्कर्सहरूले अगाडि सारेको म देख्छु। एउटा त के भन्छ भन्दाखेरि it exposes the human mind to the best that has been thought and expressed. एउटा 19th सेन्चुरीको ब्रिटिस थिङ्कर हुन् म्याथ्यु आर्नोल्ड भन्ने, उनले थुप्रै किताब लेखेका छन्, त्योमध्ये कल्चर एन्ड एनार्की भन्ने एउटा किताब छ। त्यसमा उनले के भन्थ्यो भन्दा यो बेस्ट एजुकेसनले दिने भनेको हामीलाई एक्सपोज गर्ने हो। कस्तो चिज छ भन्दाखेरि the best that has been thought and expressed throughout the world, विश्वव्यापीको human बिइङको जुन विरासतमा आएका असल विचारहरू छन्, असल चिन्तनहरू छन्, किताबहरू छन्, मूल्य मान्यताहरू छन्, ती सबै कुराप्रति विद्यार्थीलाई एक्सपोज गर्नुपर्छ।
यो खालको एउटा भ्यू यसमा पनि छ। It teaches us about methods of evidence based reasoning inquiry. यो भनेको डोगमाटिजम होइन, यो भनेको फलानाले भन्नुभयो त्यो भएर यो विश्वासै गर्नुपर्छ भन्ने चिन्तन लिबरल एजुकेसनमा राख्दैन। अघि मैले सोक्रेटसको कुरा त गरेँ, तर सोक्रेटसले दिएको सबभन्दा ठुलो ह्युम्यानिटीलाई योगदान त के हो भन्दा क्वेसन गर्न सिकाउने हो नि। उहाँ आफै क्वेसनकै थ्रुबाट पढाउनुहुन्थ्यो विद्यार्थीलाई, र लास्टमा मर्ने बेलामा उहाँले भनेको मैले केही पनि ज्ञान आर्जन गर्न सकिनँ, मैले एउटै सिकेको कुरा के रहेछ भन्दाखेरि मलाई केही पनि थाहा रहेछ। The only thing I know is that I don't know. त्यो खालको ह्युमिलिटी कसरी विद्यालय खालको मान्छेलाई त्यो त्यस्तै फल्स ह्युमिलिटी पनि होइन। जति बुझ्दै बुझ्दै गएपछि हाई स्कुल पढ्दा मलाई सबै जाने जस्तो लाग्थ्यो, पिएचडी गरिसकेपछि म जस्तो मूर्ख के छ, मलाई त यो पनि आउँदैन, त्यो पनि आउँदैन, त्यो पनि आउँदैन, सानो एउटा विधामा चाहिँ डिसर्टेसन लेखिरहेको छु, अब अर्कोले के काम गरिरहेको छ त्यही डिपार्टमेन्टको अर्को साथीको कुरा पढ्दाखेरि दङ्ग भएको छु, के हो के हो बुझ्दै बुझ्दै। भनेपछि यो कहिले कहिले के दिन्छ, अब यो एजुकेसनले चाहिँ हाम्रा लिमिटेसन्सहरू उजागर गरिदिन्छ क्या क्लियरली। अब तर के छ भन्दाखेरि यो साइन्सहरूको एउटा सबभन्दा ठुलो स्ट्रेङ्थ के हो भन्दा यसले हामीलाई एभिडेन्स बेस्ड रिजनिङ र इन्क्वायरीमा बिलिभ गर्न लगाउँछ। अथोरिटीको आधारमा मात्रै डिसाइड नगर, according to Plato, according to Aristotle, according to this or that हामीले मन पराउने पूजा गर्ने अत्यन्तै श्रद्धेय पात्रहरू हुनुहुन्छ इतिहासमा। तर विज्ञानले के भन्छ भन्दाखेरि यदि तपाईँ वैज्ञानिक हो भने चाहिँ आइन्स्टाइनलाई जित्नै प्रयास गर्नुहोस्, आइन्स्टाइनलाई फलो नगर्नुहोस्। तपाईँले सबभन्दा ठुलो आइन्स्टाइनप्रति गरेको श्रद्धा के हुन्छ भने उहाँलाई गलत साबित गर्नुहोस्, त्योभन्दा एक विज्ञानलाई एक फड्को अगाडि लानुहोस्। विज्ञानले कहिले पनि चाहिँ के भन्दा यहाँ एउटा पिक्चर टाँसेर फुलमाला गरेर जपेर मात्र जप्न सिकाएको छैन, आफ्नो फिगर्सहरूलाई मान तर च्यालेन्ज गर भनेर सिकाउँछ। त्यो खालको एभिडेन्स बेस्ड रिजनिङ र इन्क्वायरीको एउटा स्ट्रेङ्थ, एउटा एलिमेन्ट लिबरल एजुकेसनमा पनि छ। त्यही भएर क्रिटिकल थिङ्किङको सोक्रेटसबाट आउने ट्रेडिसनको वास्तवमा त्यो साइन्स भनेको त्यहीबाट समात्दै समात्दै त्यहाँ आइपुगेको हो यो। अब यसले हामीलाई के पनि सिकाउँछ भन्दा it teaches us about the virtues of self reflection and looking within. अर्को पार्ट छ फिलोसफी। सोक्रेटसकै एउटा कहानीमा अलिकति भनिहाल्छु, अथवा एउटा फ्रेज छ के एउटा फेमस, तपाईँहरूले सुन्नुभएकै छ अवश्य। उहाँले के भन्नुभएको छ भन्दा an unexamined life is not worth living. जुन व्यक्तिले आफूलाई गहन प्रकारले एक्जामिन गरेको छैन, सेल्फ रिफ्लेक्ट गरेको छैन, भित्र हेरेको छैन, त्यो व्यक्तिले बाहिर मात्र हेरेर केही पनि सिक्दैन, केही पनि सिक्दैन। ज्ञान भन्ने कुरा बाहिर मात्र हेरेर आउँदैन, भित्र पनि हेर्नुपर्छ। बुद्धको पनि त्यही हो। मैले यो दुईवटा फिगरलाई जोड्न खोजेको। लुक विदिन भन्ने त वास्तवमा बुद्धिज्मको मोटो नै हो। हिन्दुइजममा पनि त्यही एलिमेन्टहरू प्रशस्त छन् भने यी खालका क्वालिटीहरू फिलोसफी, थियोलोजी, स्पिरिचुअलिटीहरूले पनि हामीलाई दिन्छन्। लिबरल एजुकेसनकै यी पार्टहरू हुन्। It teaches us about what is right and proper in a particular situation. अब यहाँ आयो एथिक्स, ल र भ्यालुजको कुरो। मैले पछि आएर म कसरी लिबरल एजुकेसन भनेको भ्यालु बेस्ड एजुकेसन हो भनेर म अलिकति व्याख्या गर्छु। तर जुन एजुकेसनको पछाडि एथिकल नर्म छैन, एथिकल ग्राउन्डिङ छैन, एथिकल चाहिँ के भन्न तपाईँको चाहिँ स्ट्रेङ्थ छैन, त्यो एजुकेसनले हामीलाई रोबोट्स पनि बनाउँदैन। रोबोटलाई त म जज गर्न चाहन्न, त्यो गुड पनि हुनसक्छ, ब्याड पनि हुनसक्छ। तर एथिक्स बिनाको एजुकेसन भनेको टेक्नोक्रेटिक एजुकेसनले मात्रै हामीलाई एउटा गुड सिटिजनसिपको कुरा गऱ्यौँ अलिकति त्यो खालको अथवा एउटा गुड ह्युमन बिइङको ठाउँमा पुऱ्याउन, यी भ्यालुजहरूमा लिबरल एजुकेसनको एउटा अत्यन्तै महत्त्वपूर्ण पार्ट हो यो। तर एथिक्स पढाउने भन्दैमा हाम्रो न के अरे नैतिक शिक्षा पढाए जस्तो ल बाबु यो गर त्यो गर, हात मुख धौ, बाबा आमालाई ढोग, नराम्रो कुरो त छैन। तर त्यस्तो खालको डक्ट्रिनियर, त्यो खालको चाहिँ प्रिची खालको स्टाइलको एथिकल एजुकेसनहरू इफेक्टिभ नहुन पनि सक्छ। फेरि त्यसको पछाडि थुप्रै अन्धविश्वास र डोगमेटिक मान्यता पनि हुन सक्छन् जसलाई जस्तो साइन्सबाट इन्फर्म नभएका। त्यसरी एथिक्स पढाउनुपर्छ भन्ने कुरा होइन। कुरा के हो भन्दाखेरि भ्यालुजहरू, फन्डामेन्टली ह्युमन लाइफ भनेको भ्यालु बेस्ड इन्टरप्राइज हो। यदि यसलाई भ्यालु यसमा रित्तियो भने यसमा केही पनि छैन। हामी जनावर र हाम्रो बिचमा केही फरक भन्ने हो भने अन्त हामीले जनावरलाई हेप्ने चलन छ, त्यहाँ पनि अलिकति केयरफुल हुनुपर्छ। कहिले कहिले आफूलाई राम्रो देखाउला जनावरलाई गाली गर्छौँ, तर ह्युमन बिइङ्सलाई अलिकति फरक कसरी छौँ त अरू भन्दाखेरि अब यी एथिक्सका कुराहरू, नर्म्सका कुराहरू, भ्यालुजका कुराहरू पनि पटक पटक आउने गर्छन्। ह्युमनिस्ट फिलोसफीले यी कुराहरूलाई अगाडि सारेको अवस्था छ। र यो पनि के हो त भन्दाखेरि यी कारणले गर्दाखेरि लिबरल एजुकेसन लिबरेटिङ हुन्छ भन्न खोजिएको हो। यता पनि कुर्सी छ।
अगाडिपट्टि खाली छ।
अनि त्यसपछि त्यति मात्रै होइन, liberal education teaches us about how to organize thought in language and also in images. ल्याङ्ग्वेजको कुरो मात्रै होइन, आर्टले त इमेजको थ्रुबाट स्पिक गर्छ। अब यहाँ एस्थेटिक्सको कुराहरू आयो, एस्थेटिक्सको कुरा, ल्याङ्ग्वेज स्टडिजको कुरा, लिटरेचरको कुरा, रेटरिकको कुरा। अब यी खालका स्टडीहरूले पहिलो कुरा त हाम्रा विचारहरूलाई न्यारेटिभमा कसरी ट्रान्सलेट गर्ने, स्टोरीमा कसरी ट्रान्सलेट गर्ने, त्यसपछि रिसर्चको रूपमा कसरी प्रस्तुत गर्ने, इमेजहरूलाई पुट टुगेदर गरेर त्यसको थ्रुबाट कसरी कम्युनिकेट गर्ने, यी खालका फन्डामेन्टल क्वालिटिजहरू जसबाट कल्चर जन्मन्छ। कल्चर कहाँबाट जन्मन्छ भन्दाखेरि यसैमा टेकेर थट्सहरूलाई अर्गनाइज गर्ने, इमेजहरूलाई अर्गनाइज गर्ने, त्यो पनि कलात्मक प्रकारले, क्रिएटिभ प्रकारले। त्यहाँबाट चाहिँ के भन्दाखेरि कला र चाहिँ तपाईँको के भन्दाखेरि संस्कृतिको जन्म हुन्छ। यी कुरालाई पनि लिबरल एजुकेसनले महत्त्व दिएको देखिन्छ। र यी सबलाई समराइज गरेर के पनि भन्न सकिन्छ भन्दा liberal education teaches us about how to think, not just what to think. यो art of thinking, art of learning, यसले फन्डामेन्टल्समै हिट गर्न खोजेको। यो एसपिरेसनल छ, सबै कुरा यो प्राप्त नहुन पनि सक्छ, तर हामी त फिलोसफीको कुरो गर्दैछौँ, एसपिरेसनको कुरा गर्दैछौँ। यी प्रकारका कुराहरू गर्न र गराउन सिकाउने लिबरल एजुकेसनको के छ, महत्त्वाकांक्षा छ। र भ्यालुकै कुरा गर्दाखेरि के पनि भन्न आवश्यक छ भन्दाखेरि लिबरल एजुकेसन भनेको भ्यालु बेस्ड एजुकेसन हो। यसले भ्यालुज, गुड भ्यालुजहरू, राम्रा भ्यालुजहरूलाई प्रमोट गर्ने, तिनलाई रिप्रोडक्सनमा लाने, त्यसपछि तिनलाई चिन्ने, तिनलाई अगाडि सार्ने कुराहरू। तर भ्यालु भनेको मैले फेरि खालि चाहिँ कस्तो भन्दा हाम्रो ट्रेडिसनल खालका भ्यालुको मात्रै कुरा गरेको होइन। भ्यालु भन्दाखेरि कहिले कहिले कन्फ्युजन पनि हुन्छ। हामीले हाम्रो संस्कारले सिकाएका भ्यालुजहरू ती आफैमा नराम्रा पनि छैनन्, केही कुरा राम्रा होला, केही कुरा नराम्रा होला, त्यो खालको भ्यालुको कुरा गर्न खोजेको होइन। यहाँ अर्कै खालका, अलिकति त्योभन्दा पनि अलिक गहन खालका भ्यालुजहरूको कुरा गरेको छु। एउटा भ्यालु त के हो भन्दा पर्सुट अफ ट्रुथ। पहिलो कुरो सत्यप्रतिको एउटा कमिटमेन्ट। सत्य भनेको अलिकति एब्स्ट्राक्ट कुरा छ, तर विभिन्न विधाहरूले साइन्स पनि सत्यकै खोजी हो, एभिडेन्समा टेकेर, प्रयोगमा टेकेर, अनि कुनै पनि विषयवस्तुमा सत्य तथ्य के हो पत्ता लगाउने कला नै साइन्स हो। साइन्सले हामीलाई त्यो दिन्छ। फिलोसफीको पनि एक प्रकारले भन्नुहुन्छ भने अभिष्ट त्यही नै हो, पर्सुट अफ ट्रुथ। तर लार्जर क्वेसनहरू, लाइफका क्वेसनहरू, वर्ल्डका क्वेसनहरू, स्पिरिटका क्वेसनहरू, यस्ता कुराहरूमा के होला त सत्यता भनेर खोज्न सिकाउने यो लिबरल एजुकेसनको एउटा फन्डामेन्टल पार्ट हो। यसलाई म भ्यालु नै भन्छु। यही नै हो। जुन समाजले, जुन एजुकेसन सिस्टमले सत्यप्रति निष्ठा राख्दैन, सत्यलाई महत्त्व दिन्न, यसलाई चाहिँ एउटा रिलेटिभ मात्रै ठान्छ र यसलाई चाहिँ एउटा भ्यालुको रूपमा स्थापित गर्न खोज्दैन, त्यो वास्तवमा त्यो समाज धेरै अगाडि जान्न भन्ने खालको एउटा मान्यता यहाँ पनि छ लिबरल आर्ट्सको पछाडि, लिबरल एजुकेसनको पछाडि। तर त्यो मात्रै एउटा भ्यालु होइन। कहिले कहिले साइन्सका साथीहरू के सम्झन्छ भने ल्याबमा जाने बित्तिकै आफ्नो विषयमा अत्यन्तै के भन्दा पोख्त भएर त्यसमा चाहिँ एक प्रकारको उपलब्धि हासिल गरिसकेपछि अरू केही कुरा पनि सिक्न बाँकी छैन। किन भन्दा म एउटा कुनै आफ्नो विषयमा चाहिँ विज्ञ बन्छु, त्यो विज्ञमा म सत्यताको खोजी गर्छु, त्यसलाई स्थापित गर्छु, रिसर्चर भएँ भने नयाँ सत्य पनि पत्ता लगाउँछु, त्यसलाई समाजमा बाँड्छु, त्यसैको थ्रुबाट म गुडनेस कल्टिभेट गर्छु भन्ने पनि महत्त्वाकांक्षा होला। तर त्यो अलिकति न्यारो हुन जान्छ, किनभने त्योदेखि बाहिर हाम्रा भ्यालु, जुन भ्यालुको एउटा वर्ल्ड छ, त्यो भ्यालु वर्ल्डमा अरू कुराहरू पनि छन्, जस्तो कल्टिभेसन अफ गुडनेस। सत्यको, अब ल सत्य त हामीहरू पछि लाग्यो। जस्तो आइन्स्टाइनकै चर्चा गर्दाखेरि उहाँ ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँकै साइन्समा टेकेर न्युक्लियर बमदेखि विभिन्न खालका हतियारहरू पनि बने। सबभन्दा पछि ग्लानी के भयो भन्दाखेरि मैले त्यो सत्यको प्रस्तुत त गरेँ, स्थापित त गरेँ, तर did I cultivate goodness, did I really help cultivate goodness in the world? मैले गरेको कामले सोसाइटीमा गुडनेसलाई स्थापित गर्यो कि डिस्ट्रक्सनतिर ह्युम्यानिटीलाई लग्यो भनेर बडो आत्मआलोचनाको शैलीमा पटक पटक रिफ्लेक्ट गरेर ओहो मैले त गल्ती पो गरेँ कि यो साइन्सको पछाडि लागेर भनेर उहाँमा त्यो प्रकारको ग्लानी आएको पनि देखिन्छ। उहाँको एसेजहरू पढ्नुभयो भने मैले धेरै अगाडि केही पढ्ने मौका पाएको थिएँ, त्यहाँनिर यस्ता खालका कुराहरू पनि त्यहाँ त्यो रिफ्लेक्टिभिटी एउटा साइन्टिस्टमा हुनुपर्ने self evaluation, reflectivity, did I really contribute to the totality of human goodness भन्ने खालका क्वेसनहरू भनेपछि त गुडनेसको आस्पेक्ट पनि उत्तिकै महत्त्वपूर्ण रहेछ नि। त्यही भएर साइन्स मात्रै पढाएर पुग्दैन, फिलोसफी मात्रै पनि पुग्दैन, हामीलाई एथिक्स, यो गुडनेसको कुराहरू कहाँबाट आउँछ, त्यसको एउटा पाटो त एथिक्स नै हो। तर एथिक्स मात्रै होइन, अरू तमाम विषयहरूले पनि, लले पनि सिकाउँछ, ल पनि एथिक्समै टेकेर बन्ने चिज हो। यदि गुड लजहरू छन्, ती लजहरू लिगलिस्टिक मात्रै छैनन्, नर्मेटिभली भ्यालिड छन् र लेजिटिमेट छन् भने उनीहरूले एथिक्समा टेकेर आउनै पर्छ, नभए ती लजहरू लेजिटिमेट हुन्नन्। यी दुइटै ल र एथिक्सकोले चाहिँ सोसल गुडनेसको कुरा गर्दैछौँ हामीहरू, यहाँ इन्डिभिजुअल गुडनेसको मात्रै कुरा गर्दैछौँ। यी कुराहरू पनि लिबरल एजुकेसनले के गर्न खोज्छ भन्दाखेरि आफ्नो क्लाइन्टहरूलाई, आफ्नो आफ्नो स्टुडेन्टहरूलाई यो प्रदान गर्न चाहन्छ। अर्को त्यसको भ्यालु क्लस्टर ब्युटीको वरिपरि जोडिएको छ। ब्युटी भनेको खालि ह्युमन ब्युटीको कुरा मात्रै गर्दैनौँ, एस्थेटिक्स भन्ने फिलोसफीको एउटा ब्रान्च पनि हो। लिटरेचर आर्ट्समा पनि अब यसको निकै महत्त्व छ, हामीहरू पढ्छौँ पढाउँछौँ। Appreciation of beauty, creation of beauty, cultivation of beauty, यी कुराहरू एउटा ह्युमन क्वालिटी अफ लाइफको लागि अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा ब्युटी भनेको खालि भिजिबल ब्युटीको, इमेज बेस्ड ब्युटीको मात्रै पनि कुरा भइरहेको छैन। यहाँ राजनीतिक आन्दोलनहरू कहिले कहिले वास्तवमा यसो बाहिर आवरणमा राजनीतिक देखिए पनि सारमा के हुनसक्छ भन्दा एउटा ब्युटीको खोजी पनि हुनसक्छ त्यहाँ।
एउटा भनौँ समाज चेन्ज गरौँ भनेको त त्यो समाजलाई ब्युटिफुल बनाऊँ भनेको त होइन, उच निच घटाएर अलिकति बराबरी ल्याउँ अथवा इक्वालिटीको पछाडि पनि एउटा ब्युटीको एउटा थियोरी छ साँच्चै भन्नुहुन्छ, अथवा अरू खालका होला अपर्च्युनिटीका कुरा, फ्रिडमको पछाडि पनि एउटा ब्युटीको आइडिया हुनसक्छ। एउटा के भन्दा यसको पछाडि एक खालको चाहिँ एस्थेटिक छ। अब त्यो हुँदाखेरि यो पनि एउटा ह्युमन लाइफको फ्लोरिसिङको लागि अत्यन्तै एउटा इम्पोर्टेन्ट भ्यालु क्लस्टर हो भन्ने मान्यता राख्नुपर्छ। यसलाई अब डिटेलमा जाँदा धेरै कुराहरू भन्नुपर्ने हुन्छ, तर अब म त्यसलाई खालि यहाँ अलिकति अगाडि मात्रै सारेँ। इमेजिनेसन भन्ने अर्को फेरि यो ब्युटीदेखि पनि अझ परेको, इमेजिनेसनले क्रिएटिभिटीमा लान्छ, तर इमेजिन जुन मान्छेहरूले चाहिँ कुनै इमेजिनै गर्न सक्दैन उसले क्रिएट गर्नेको एउटा फर्मेट, किनभने क्रिएसनको सबभन्दा एडभेन्चरस, सबभन्दा भानगार्डमा इमेजिनेसन हुन्छ। त्यसलाई पछाडि त्यसैलाई समाएर पहिले त इमेज मेकिङ हो नि, इमेजिनेसन भनेको इमेज मेकिङ। पहिले तपाईँले त्यो इमेज आउनको लागि त्यत्तिकै आउने कुरा होइन, यत्तिकै बसेर आउने कुरा होइन। यसको पछाडि एजुकेसन छ, यसको पछाडि मेडिटेसन होला, एउटा एक खालको डेडिकेसन होला, होइन? इमेजिनेसन सही खालको राम्रो खालको इमेजिनेसन गर्नुको लागि पनि त्यसको पछाडि एउटा रिगर छ, एफर्ट छ। त्यही शिक्षामा टेकेर यी इमेजिनेसनका कुराहरू पनि अगाडि आउने। राइटरहरूले पनि कहिले कहिले हामी भन्छौँ राइटरहरूको पनि गुड राइटरहरू पहिले 19th सेन्चुरीमा के थियो भन्दाखेरि कोठामा बसे, मेडिटेट गरे, थुप्रै कुरा इमेजिन गरेर यत्तिकै आइसोलेसनमा इमेजिन गरेर क्रिएट गर्छन् भन्ने खालको रोमान्टिक थ्योरी अफ इमेजिनेसन भन्छ त्यसलाई। खालि गिफ्टेड हुनु पऱ्यो, जिनियस भयो अझ राम्रो, अनि उनीहरू आइसोलेसनमा बसेर इमेज गऱ्यो भने चाहिँ राम्रो क्रिएट गर्न सक्छन् साहित्य भन्ने। तर अहिले आएर यसो बुझ्दा literature is born out of literature. नयाँ साहित्य पुरानो साहित्यबाट जन्मने, यो जसले पुरानो साहित्य पढेकै छैन, साहित्य भन्ने कुरा देखेकै छैन, लिट्रेसी छँदै छैन, त्यसबाट अब हायेस्ट लेभलको लिटरेरी क्रिएसन अपेक्षा गर्नु चाहिँ के भन्दाखेरि जतिसुकै रोमान्टिक थ्योरीको कुरा गरे पनि एजुकेसनको पार्ट त छँदैछ। पहिले सेल्फ एजुकेसन पनि हुनसक्छ, घरमै बसेर पढ्ने, फर्मल एजुकेसन पनि हुनसक्छ। त्यही भएर यो इमेज मेकिङको आफ्नै एउटा भ्यालु क्लस्टर छ र लिबरल एजुकेसनले यसलाई इन्हान्स गर्छ र गर्नुपर्छ भन्ने एउटा मान्यता हो। र सबभन्दा टपमा मैले क्रिएटिभिटीलाई राखिरहेको छु। त्यसलाई अलिकति प्याराफ्रेज गरेर रिफ्रेज गरेर भन्यो भने इनोभेसन पनि भन्न सकिन्छ। अब अहिले टेक्नोलोजीदेखि लिएर हरेक एरियामा इनोभेसनको कति महत्त्व छ तपाईँले बुझ्नुभएकै छ। अब यी पाँच प्रकारका भ्यालु क्लस्टरहरूलाई इन्हान्स गर्ने, यसलाई कल्टिभेट गर्ने लिबरल एजुकेसनको महत्त्वाकांक्षा हो भन्ने खालको, अथवा लिबरल एजुकेसनको यदि फिलोसफी पढ्नुभयो, यसमा लेखेका किताबहरू पढ्नुभयो भने त्यसैबाट मैले चाहिँ यो आफैले बनाएको चिज हो, तर मैले त्यसलाई चाहिँ संक्षिप्तमा चारतिरबाट जम्मा गरेर एउटा क्लस्टरको रूपमा प्रस्तुत गरेको छु। यी यस्ता खालका भ्यालुजहरू गुड एजुकेसनको लागि चाहिन्छ। र एउटा युनिभर्सिटी एजुकेसनल सिस्टम जसले यी खालका डाइनामिक भ्यालु क्लस्टरहरूलाई अगाडि सार्दैन, शिक्षा दिन्न, एउटालाई मात्रै त्यसले अगाडि लान्छ, त्यो चाहिँ अपाङ्ग र अपुरो हुन्छ। गलत हुन्छ म भन्दिनँ, तर त्यो चाहिँ अपाङ्ग हुन्छ, अपुरो हुन्छ। अब यति भनिसकेपछि अलिकति अरू कुराहरू धेरै छन् यहाँ, होइन? मलाई कति टाइम दिनुभएको थियो, अब अलिकति म बढी नै समय लिउँला, यदि तपाईँहरूलाई चाहिँ छैन भने। अब अगाडि मैले एउटा डिमिस्टिफाई के गरेँ भन्दाखेरि लिबरल एजुकेसन भनेको पोलिटिकल लिबरलिजमलाई प्रमोट गर्ने खालको एजुकेसन हो भन्ने चाहिँ होइन। यसको पछाडि एउटा के भने यो त सोक्रेटिसमा जान्छ यसको हिस्ट्री त, यो वेस्टर्न ट्रेडिसनबाटै आएको हो, तर हाम्रो आफ्नै नेटिभ भ्यालुज, हाम्रै ट्रेडिसनका भ्यालु पनि योसँग कम्प्याटिबल छ। अब अर्को चाहिँ मान्यता कहिलेकाहीँ एउटा कन्फ्युजन के पनि छ भन्दा लिबरल एजुकेसन भनेको खालि लिबरल आर्ट्स मात्रै पढाउने अनि त्यसैमा डिग्री दिने, साइन्स टेक्नोलोजीतिर एजुकेसन नदिने, यो लिबरल आर्ट्स बायस्ड खालको बेस्ड खालको एजुकेसन हो भन्ने छ। त्यो चाहिँ होइन। हो, लिबरल आर्ट्सहरूलाई बढी महत्त्व चाहिँ दिन्छ बेला बेलामा, एकाङ्गी खालको एजुकेसन नबनाऊ भनेर। तर लिबरल एजुकेसनले भने लिबरल आर्ट्स भनेको साइन्स पनि लिबरल आर्ट्सभित्र आउने चिज हो, सोसल साइन्स पनि लिबरल आर्ट्सभित्र आउँछ। आर्ट्स लिबरल जुन हामी ह्युम्यानिटिज भन्छौँ नि अहिले, ती त पर्ने नै भयो। अब साँच्चै भन्दा अब म तपाईँलाई एउटा क्लासिकल बुक पनि देखाउँछु, एउटा हुन त मैले यहाँ कुरा धेरै धेरै छन्, अब एन्सियन्ट करिकुलममा आउनु खोजेको। अब रोमन टाइम्समा जब आर्टिस्ट लिबरलाइज भने नि मैले अघि, त्यो पढाउने चलन थियो, त्यहाँका पाठशालाहरू, त्यो बेलाको उहाँका पाठशालाहरू, यी कुराहरू पढाउँदाखेरि त्यसमा के के विषय पर्दो रहेछ भन्दा एउटा ट्राइभियम भन्ने सेक्सन हुँदो रहेछ, अर्को क्वाड्रिभियम भन्ने सेक्सन। ट्राइभियममा ग्रामर, लजिक र रेटोरिक भन्ने पर्दो रहेछ। क्वाड्रिभियम भनेको चारवटा यो सेकेन्ड पार्टमा अर्थमेटिक, जियोमेट्री, एस्ट्रोनोमी र म्युजिक। त्यो बेलाको साइन्सहरूमा म्युजिक पनि के भन्दाखेरि त्यो जुन म्युजिक नोटेसन हुन्छ नि त्यो लेख्न सिकाउने, यसलाई पनि उहाँहरूले त्यो बेला साइन्सकै अन्तर्गत राख्नु भएको छ।
अब यहाँ सबै कुरा छ, सोसल साइन्स अलिक पछि डेभलप भएर आएको, तर त्यो बेलामा ह्युमनको माइन्डले जेनेरेट गरेका सबै खालका विधाहरू के के छन् त्यो सबैलाई पढाइरहेको छ। ग्रामर पढाएको छ, लजिक फिलोसफी भइगयो, रेटोरिक भनेको राइटिङ स्पिचका कुराहरू भए, अनि अर्थमेटिक, जियोमेट्री, एस्ट्रोनोमी, म्युजिक, यी सबै के हुन् त आर्टिस्ट लिबरल आर्ट्सका पार्ट हुन्। त्यही भएर कसैले लिबरल आर्ट्स पढ्ने भनेको खालि चाहिँ ह्युम्यानिटिजका कोर्सहरू लिने, लिटरेचर पढ्ने, म्युजिक पढ्ने, आर्ट्स पढ्ने, डान्स पढ्ने, थिएटर पढ्ने, फिलोसफी पढ्ने मात्रै भन्यो भने त्यो अपाङ्ग हो, त्यो एकाङ्गी हो, त्यो सबै कुरा होइन। किनभने यसको क्लासिकल सेन्समा सबै कुराको एउटा होलिस्टिक प्याकेज नै लिबरल आर्ट्सको एजुकेसन हो। म क्विकली फेरि ब्याक गइहालौँ। अब यो कुरा त भइगयो। अब अलिकति समराइज गर्दाखेरि के देखिन्छ भन्दाखेरि तिनवटा थिम्सहरू लिबरल एजुकेसनमा प्रमिनेन्ट देखिन्छ। एउटा त क्रिटिकल इन्क्वायरी र इन्डिपेन्डेन्ट जजमेन्ट, आफूले सोच्न सक्ने, विवेक प्रयोग गर्न सक्ने, रिजनिङ गर्न सक्ने क्षमता, कुनै पनि कुरालाई के कस्तो भनेर क्लियरली हेर्न सक्ने क्षमता, डोगमेटिसिजमको अपोजिट हो क्रिटिकल इन्क्वायरी भनेको। अर्को चाहिँ सोसल रेस्पोन्सिबिलिटी र सिभिक इन्गेजमेन्टको कुरा, खास गरेर 18th century 19th सेन्चुरीको एजुकेसन फिलोसफरहरूले गुड सिटिजन बनाउनको लागि, एउटा डेमोक्रेसीलाई स्थापित गर्नको लागि सोसलिजमलाई पनि भन्छु, पछि मैले त्यससँग पनि जोडिरहेको छु। जस्तो कुराहरूलाई चाहिँ अगाडि सार्नको लागि एउटा लिबरली एजुकेटेड पर्सन छैन भने त्यो सम्भवै हुन्न। वास्तवमा डेमोक्रेसी त थोमस जेफरसनले भनेको एउटा फेमस स्टेटमेन्ट छ, यदि मलाई यो खालको एजुकेसन दिनुहुन्न भने I cannot have democracy, यो कन्ट्रीमा डेमोक्रेसी स्थापितै गर्न सकिन्न। यसको फाउन्डेसन नै यो छ, गुड सिटिजन बनाउने एजुकेसन यही हो, नभए चाहिँ गुड सिटिजन र क्रिटिकल सिटिजन भएन, फ्रिडमलाई केयर गरेन, त्यसपछि गएर टिरानीलाई चाहिँ विरोध गरेन भने चाहिँ अब त्यो कसरी डेमोक्रेसी बच्छ भन्ने खालको कुरा त्यो बेलामा पनि छलफलमा आएको रहेछ। अब यी केही डिबेटेबल कुरा पनि हुन सक्छन् यसमा, तर यो चाहिँ पश्चिमा थिङ्कर्सहरूले अत्यन्तै महत्त्वमा राखेको कुरा छ। अब म एउटा विषयवस्तुमा प्रवेश गर्छु जसबारे मेरो धेरै एक्सपर्टिज चाहिँ छैन, तर मलाई यहाँ अलिकति जोड्न चाहिँ मन लाग्यो। मैले आज बिहान मात्रै, हिजो र आज बिहान मात्रै यो कुरा थपेको, पहिलेको पुरानो प्रेजेन्टेसनमा यो कुरा मैले राखेको थिइनँ। यो अलिकति सान्दर्भिक पनि होला कि, किनभने अहिले हामी नेपालमा समाजवाद उन्मुख खालका भ्यालुजहरू, शिक्षा समेतका कुराहरू चर्चामा ल्याइरहेको छौँ। अब लिबरल एजुकेसनलाई योसँग जोड्न सकिएला कि नसकिएला, यो भनेको लिबरल एजुकेसनभन्दा बाहिरको कुरा हो कि त्यसै भित्रको कुरा हो कि? म यसको एक्सपर्ट होइन, यसमा छलफल गरौँला, तपाईँहरूको विचार सुन्न पनि म अत्यन्तै इगर छु। तर मलाई लागेका, मेरो रिसर्चमा मैले पढेको आधारमा लागेका केही कुराहरू मैले यहाँ राखिरहेको छु। एउटा कुरा त सोसलिस्ट पोलिटिक्स र थटलाई बुझ्नको लागि तपाईँहरूलाई थाहा नै छ, यसका मेजर दुईवटा ट्रेडिसन छन्। एउटा त सोसल डेमोक्रेटिक ट्रेडिसन छ जो स्क्यान्डिनेभियन कन्ट्री लगायतका विभिन्न ठाउँमा प्रयोगमा पनि आएको छ। अर्को क्लासिकल मार्क्सिस्ट ट्रेडिसन छ। सोसलिजम भन्ने सोसलिस्ट पोलिटिक्स र थट यी दुइटैका साझा विरासतमा आएका हुन् भन्दा पनि हुन्छ। वास्तवमा मार्क्सिस्ट ट्रेडिसनमा टेकेर सोसल डेमोक्रेटिक ट्रेडिसन अगाडि आएको भन्दा अझ बढी एकुरेट होला। अब यिनलाई डिफाइन गर्नुपट्टि नजाउँ, अब यी हामी धेरै नौला कुराहरू पनि छैनन्, आफूले बुझेकै आधारमा पनि यो हाम्रो चर्चाको लागि काफी हुन्छ। र मैले जहाँसम्म लिबरल एजुकेसनलाई बुझेको छु, मैले सोसलिस्ट एजुकेसन र लिबरल एजुकेसनलाई फन्डामेन्टली एन्टागनिस्टिक र डिफ्रेन्ट हिसाबको पाइनँ। मैले वास्तवमा यिनीहरूलाई कम्प्याटिबल छन्, डिफ्रेन्सेसहरू छन्, केही डिफ्रेन्स नभएका होइनन्, तर यिनीहरूको स्पिरिटमा, यिनीहरूको इथोसमा, यिनीहरूको के छ भन्दाखेरि एसपिरेसनमा कम्प्याटिबिलिटी बढी छ डिफ्रेन्सेसहरूभन्दा। र त्यो दुईवटालाई बाँध्ने सेतुको रूपमा, ब्रिजको रूपमा के हो त भन्दाखेरि त्यही वर्ड लिबरल हो। क्लासिकल लिबरलिजमले के भन्छ, फिलोसफिकल लिबरलिजमले लिबरलिजम भनेको इमान्सिपेटिङ, लिबरेटिङ, ट्रान्सफर्मेटिभ चिज हो माइन्डलाई भन्छ। त्यो लिबरेटिङ भन्ने टर्म त पोलिटिकली, फिलोसफिकली, सोसियलिजमभित्र पनि अत्यन्तै स्थापित शब्द हो। भनेपछि यी इन्लाइटमेन्टका दुईवटा चिल्ड्रेन हुन् वास्तवमा भन्ने हो भने। इन्लाइटमेन्ट युरोपियन हुन त लिबरल एजुकेसन त इन्लाइटमेन्टभन्दा अगाडि नै जान्छ, सोक्रेटिक ग्रिक टाइममा, रोमन टाइममा पनि गएको छ, तर यसलाई सेकुलर भर्जनमा अलिकति अझ रेडिकलाइज गरेर आएको त इन्लाइटमेन्ट पछि हो। र यी चाहिँ के भन्दाखेरि children of the same world view हुन् कि जस्तो मलाई लागिरहेको छ। यसमा अलिकति कुरा पनि गरौँ ल, हेरौँ त, अलिकति एभिडेन्स पनि हेरौँ त। अब हामीहरू अब कार्ल मार्क्स अब हिस्टोरिकली पनि अत्यन्तै महत्त्वपूर्ण philosopher, social scientist, political thinker हुनुभयो र हाम्रोमा त उहाँको पोलिटिकल रेलेभेन्स बढी नै छ अहिलेको यहाँको डिस्कसनमा। जस्तो अब हेरौँ यहाँको पोलिटिकल माहौलमा अब उहाँको नाम जीवन्तै देखिन्छ। तर उहाँको एजुकेसन कस्तो रहेछ धेरैले चर्चा गरेको म पाउन्न। त्यो एजुकेसन अफ कार्ल मार्क्स, उहाँले के पढ्नु भएको रहेछ यस्तो ठुलो क्रान्तिकारी हुनुको लागि, खै धेरैले चर्चा गर्दैन। यसो रिसर्च गरेर हेर्दै हेर्दै जाँदाखेरि त के देखियो भने त उहाँ त लिबरल आर्ट्स पो पढेर आउनुभएको रहेछ।
उहाँको सबै हाई स्कुल र कलेजको एजुकेसन चाहिँ लिबरल आर्ट्सबाट छ। उहाँ चाहिँ पहिले ट्रियर हाई स्कुलमा पढ्नुहुन्थ्यो, त्यो बेला प्रुसा भन्ने कन्ट्री, पछि जर्मनीको पार्ट छ अहिले। त्यसमा ट्रियर हाई स्कुलमा पढ्दाखेरि 1832मा त्यो हाई स्कुल बढी पोलिटिकल लिबरल भयो भनेर त्यहाँको चाहिँ अथोरिटीले रेड गरेर करिकुलमहरू सिज गरेर यो नपढाऊ भनेर फेरि पुरानो चाहिँ राजालाई गुणगान गाउने, त्यसपछि अनि लिबरल र अलिकति रेडिकल थटहरू पढाउन नदिने खालको, र पुलिसले नै आएर हस्तक्षेप गरेर त्यहाँको पुरानो करिकुलम लिएर हाई स्कुलको हेडमास्टरलाई थुनेर त्यसपछि नयाँ करिकुलम राज्यको यो पढाउ भनेर दिएको इतिहास रहेछ। त्यसै स्कुलमा पढ्नुभएको हो। You can C कहाँबाट त्यो रेडिकल भ्यूहरू कताबाट आएर भन्दाखेरि अलिकति त्यहाँ देखिने कुरो। पछि युनिभर्सिटी अफ बर्नमा गइसकेपछि त्यहाँबाट पिएचडी गरेको चाहिँ होइन, जेनाबाट पिएचडी लिएको। अनि त्यहाँ तिनवटा युनिभर्सिटी पढायो उहाँले। युनिभर्सिटी अफ बर्नमा दुई वर्ष कि 3 वर्ष जति पढेर पछि त्यहाँबाट ट्रान्सफर गरेर युनिभर्सिटी अफ बर्लिनमा, अनि बर्लिनमा उहाँलाई पिएचडी लिनु दिएन। उहाँले लेखेको पिएचडीको अलिक बढी रेडिकल भयो, यसले नयाँ नयाँ कुराहरू गर्यो, यो के भन्दा स्थापित मान्यताहरूको विरोध गर्यो भनेर त्यहाँ नदिएर त्योभन्दा बढी अलिक बढी लिबरल एउटा युनिभर्सिटी अफ जेना भन्ने थियो, त्यहाँ गएर पिएचडी लिनु। तर त्यहाँ पढेको के रहेछ त भन्दाखेरि फिलोसफी मेनली। अब हेगलको नाम त आइहाल्छ नि, हेगल भनेको त त्यो बेलाको प्रमिनेन्ट फिलोसफर, त्यसमा त नभएर क्लासिकल फिलोसफीदेखि लिएर मोडर्न फिलोसफीसम्म सबभन्दा उहाँले बढी पढेको फिलोसफी। त्यसपछि पढेको छ लिटरेचर। अब तपाईँले सुन्नुभएको छैन होला, मार्क्सले चाहिँ उपन्यास पनि लेखेको छ। अब लमै हो वास्तव, जुरिस्प्रुडेन्समा हो, पछि त्यो फिलोसफी कै त्यो बेला ब्रान्चको रूपमा मानिन्थ्यो ललाई पनि, अनि त्यसमा चाहिँ उहाँले पिएचडी गर्नुभयो। अनि इटालियन र इङ्ग्लिस भाषा पढेको, आर्ट हिस्ट्रीमा अत्यन्त रुचि राख्ने भन्दाखेरि डाइनामिक एउटा रिनेसेन्स पर्सन भनौँ, अत्यन्तै बहुआयामी खालको शिक्षा। अब यहाँ यसो हेर्नुहोस् त, अब अहिलेको हाम्रो डाक्टर इन्जिनियरहरूले जुन प्रकारको एजुकेसन, म त्यसलाई ऊ चाहिँ सिम्प्लिफाई गर्न त चाहन्न, त्यो पनि आफ्नै कम्प्लेक्स प्याकेज छ, तर टेक्नोक्रेटिक एजुकेसनबाट आएको मान्छे चाहिँ होइन है। यो भनेको क्लासिकल एउटा वेस्टर्न लिबरल आर्ट्स ट्रेडिसनको एजुकेसन हो। Art, philosophy, law, literature, rhetoric, language, त्योभन्दा बढी लिबरल आर्ट्स के हुन्छ? यसो हेर्नुभयो त सबभन्दा अहिले 200 वर्ष यताको एउटा रेडिकल थिङ्करको एजुकेसन लिबरल ट्रेडिसन छ। अनि फेरि उहाँको जुन पोलिटिक्समा इन्ट्रेस्टहरू जेनेरेट भयो, इकोनोमिक्समा इन्ट्रेस्टहरू जेनेरेट भयो, त्यो बाई वे अफ फिलोसफी आएको, त्यो फिलोसफीको थ्रुबाट पोलिटिकल फिलोसफीको इन्ट्रेस्ट हो नि। त्यसपछि बल्ल एक्टिभिजममा आएको, पहिले फिलोसफी पढेर त्यसपछि पोलिटिकल कन्सियसनेस डेभलप गरेर त्यो फिलोसफिकल के भने पोलिटिकल फिलोसफीको थ्रुबाट बल्ल यी अरू विधाहरूमा प्रवेश गरेर जस्तो हिस्ट्री देखिन्छ। अब तपाईँलाई यो बारेमा अलिकति बुझ्नु मन छ भने मैले यहाँ बायोग्राफी एउटा मेन्सन गरेको छु, यसमा यी कुराहरू छन्। र अन्त्यमा मैले के भन्न खोजेँ भन्दा, those who argue today that good education in science and technology is enough to create a good society should look into the actual education of Karl Marx. कहिले कहिले म यो किन अलिकति यहाँ पोलेमिकल कुरा पनि ल्याउँदैछु। थर्ड वर्ल्डमा विभिन्न प्रकारका डेमोक्रेटहरू पनि सोसलिस्टहरू पनि के भन्ने गर्नुहुन्छ भने पटक पटक सत्तामा गइसकेपछि अब त हामीले चाहिँ समृद्धि गर्ने हो, फड्का मार्ने हो, हामीलाई चाहिँ साइन्स र टेक्नोलोजी भए पुगिहाल्छ, हामीलाई लिबरल एजुकेसन किन चाहियो, यस्ता खालका लिबरल कुराले भोलि जब पाइँदैन, युजफुल पनि छैन, हाम्रो केटाकेटी बिग्रन्छन्। अब जुन ट्रेडिसनको एजुकेसन आफूले पाएर आएको छ, आफ्नो विरासतमा त्यो ट्रेडिसन छ, त्यही ट्रेडिसनबाट आएका मान्छेहरूको शिक्षा दीक्षा लिएर त्यो राजनीतिक चेतना जम्मा गरेर यो खालको परिवर्तन ल्याइएको छ। उहाँहरूले आज चाहिँ साइन्स र टेक्नोलोजी भए पुग्छ, हामीलाई value based education, holistic education, broad based education चाहिन्न भन्नु खोजेको त्यही त हो। मैले त्यही भन्नको लागि मैले अलिकति यो विषयमा प्रवेश गरेको। तर कम्प्लेक्सिटी छ, यति यति सजिलो छैन। अब मार्क्सले नै एजुकेसनको बारेमा के भन्नुभएको छ भन्ने कुराले फेरि उहाँकै आफ्नो एजुकेसनकै विरासतलाई पनि अलिकति कम्प्लिकेट गरेको जस्तो अर्थ पनि हुन्छ। अब यसमा म धेरै समय त लिन चाहन्न, यो पनि मैले रिसर्च गरेँ, यसो हेरेँ मार्क्सकै भ्यू के रहेछ त एजुकेसन भन्दाखेरि अब उहाँका भ्यूहरू अलिकति फरक छन्। पहिलो कुरा त यो चाहिँ सुपरस्ट्रक्चरको पार्ट हो एजुकेसन भनेको, यो आइडियोलोजिकल हुन्छ यसको क्यारेक्टर भन्ने कुरा छ। र यो आइडियोलोजी जुन एजुकेसनल आइडियोलोजी छ त्यसले के गर्छ, डोमिनेन्ट क्लासको डोमिनेन्ट आइडियोलोजी, रुलिङ क्लासको आइडियोलोजीलाई रिप्रोड्युस गर्छ भन्ने खालको मान्यता पनि छ। त्यो हिसाबले भन्दाखेरि लिबरल एजुकेसन भनेको पश्चिमा रुलिङ एलिटहरूको आइडियोलोजीलाई रिफ्लेक्ट गर्ने चिज हो कि उहाँले भनेको कुरो होइन, खालि त्यसमा टेकेर हेर्दाखेरि यो चाहिँ त्यो पो चिज हो कि भन्ने कुरा पनि आउँछ। किनभने हामीले कम्प्लेक्सिटीलाई पनि के भने सजिलो पारेर गर्ने होइन, कम्प्लेक्सिटीलाई त्यही प्रकारले लिएर त्यसरी नै बुझ्नुपर्छ। अब तर यति हुँदाहुँदै पनि के चाहिँ एउटा फ्याक्ट हो भने वेस्टर्न लिबरल एजुकेसनको एउटा क्रिटिकल, एउटा अपोजिसनल, एउटा रिफ्लेक्टिभ कम्पोनेन्ट छ जो मार्क्सकै रेडिकल थिङ्किङसँग कम्प्याटेबल छ, किनभने मार्क्स पनि त्यसैमा टेकेर उहाँको चेतना पनि विकसित भएको हो। र अहिले पश्चिमको रेकर्ड हेर्नुहुन्छ भने पनि एउटा जेनरल भनाइ के छ भने युनिभर्सिटी सिस्टमभित्र तपाईँ इकोनोमिक्स पढ्नु भएको छ, तपाईँ बिजनेस पढ्नु भएको छ भने most likely you will become a conservative भन्ने खालको एउटा हो नि त, यो स्टिरियो टाइप हो। तपाईँ साइन्सहरू पढ्नु भएको छ भने तपाईँ पोलिटिकली न्युट्रल, अमेरिकाको प्रेसिडेन्ट को छ भन्दाखेरि सोद्धाखेरि नजान्ने, अनि ट्रम्प हो कि बुस हो कि रेगन हो कि यसो भनेर कनाउने, किनभने डिपोलिटिसाइज खालको, टेक्नोक्रेटिक खालको, अनि त्यो पनि एउटा स्टिरियो टाइप हो, सबै त्यस्तो त हुने कुरो हुन्न। तर तपाईँ लिबरल आर्ट्सतिरको मान्छे हो, जस्तै हिस्ट्री पढ्नुभएको छ, फिलोसफी पढ्नुभएको छ, आर्ट लिटरेचर पढ्नुभएको छ भने अलिकति ऱ्याडिकल, अलिकति के भन्दाखेरि चेन्ज ल्याउन खोज्ने, विरोध गर्ने। जस्तो अमेरिकामा साँच्चै भन्नुहुन्छ भने म अमेरिकामा 22-23 वर्ष बसेँ, पढेँ पढाएँ, त्यहाँ मैले के देखेँ भन्दा अमेरिकाको ट्रु अपोजिसन भन्ने एकाडेमी मात्रै थटको लेभलमा भन्नुहुन्छ भने दुईवटा पार्टीलाई कस्तो भन्छ, दुईवटा कर्पोरेट विङ जस्तो, एउटा राइटतिर अर्को लेफ्टतिर अलिकति, तर बेसिकली चाहिँ same character, Bush light Bush extra भन्थ्यो क्या हाम्रो बेलामा जोक गर्दा। एउटा बुस एक्स्ट्रा, बुस भन्ने बियर पनि छ क्या, यो अलिकति यहाँ पन पनि छ त्यसमा, अनि एउटा बुस भन्ने बियर छ, त्यसमा चाहिँ के भने रिपब्लिकनहरू अलिक एक्स्ट्रा हार्ड, अलिकति लागर जस्तो, डेमोक्रेटहरू अलिकति लाइट जस्तो, बियरका दुईवटा क्याटेगोरी हुन्छ नि, लाइट र हार्ड भन्ने, त्योभन्दा बढी केही पनि छैन। त्योभन्दा बाहिरको फ्लेभर चाहिन्छ भने एकाडेमीभित्र जानुहोस् भन्ने हो कि भन्न खोजेको कुरा। भने लिबरल एजुकेसन मात्रै, लिबरली एजुकेटेड पिपल मात्रै ट्रुली भन्ने हो भने अमेरिकाको कन्सेन्सस उनीहरूबाट, जस्तो चम्स्की जस्तो मान्छेहरू कहाँबाट आएको, एचएसबाट आएको हो, लिङ्ग्विस्ट हो नि त हो। यो खालको पनि एउटा थिङ्किङ हुँदाखेरि यसलाई चाहिँ सोसलिजमबाट धेरै टाढा लगेर राख्नुपर्ने मैले केही पनि देख्दिनँ र नेपालकै सन्दर्भमा पनि यी चाहिँ कम्प्याटेबल हुनसक्छ। र अहिले जहाँ जुन सोसलिजमको एउटा नारावादी खालको मात्रै चिन्तन कहिलेकाहीँ अगाडि आएको देख्छु, यदि सब्सटेन्समा जाने हो भने लिबरल एजुकेसनको बेसलाई समातेरै जानुपर्ने हुन्छ, किनभने यी चाहिँ पोलिटिकल लिबरलिजमको हामी कुरा गरिरहेको छैनौँ, यी चाहिँ वास्तवमा एउटै प्यारेन्टका दुईवटा चिल्ड्रेन जस्ता हुन् र यिनीहरूको बिचमा त्यति धेरै ठुलो भिन्नता छ जस्तो लाग्दैन। होइन, अब फेरि सोसलिस्ट एजुकेसन नाममा डोगमेटिसिजम र अथोरिटी वर्सिप मात्रै सिकाउनुहुन्छ भने त that's a different game. तर तपाईँले critical thinking, autonomy, self reflection, त्यसपछि गुड सिटिजनसिप, हाइटन कन्सियसनेस सिकाउनुहुन्छ भने त यहाँ टेक्नु परिगयो। अब यसमा मलाई यहाँको भनाइ के छ अलिकति मलाई सुन्न पनि मन छ, तर मैले यो खालि अलिकति यहाँ जोड्न मात्रै चाहेँ, किनभने आजको सन्दर्भमा यी कुरा नजोडेसम्म फेरि यो कहाँको यो पश्चिमाहरूको बुर्जुवा शिक्षा ल्याएर कहाँबाट लान थाल्यो भन्ने खालको कुरो पनि हुनसक्छ। त्यो होइन, यो वास्तवमा यी कुराहरू वास्तवमा के हुन्छ भन्दाखेरि कम्प्याटेबल कुरा नै हो। समय चाहिँ सिद्धि नै रहेछ। अब दुई दुई घन्टाको चङ्कमा पढाउने बानी परेको, यो एक घन्टा त कस्तो पनि खाजा खाए जस्तो पनि नहुने क्या, यो पोलिटिसियनलाई बोल्न बोलाए जस्तो हुँदो रहेछ क्या, पुरानो पुरानो हुँदै गएपछि प्रोफेसर पनि पोलिटिसियन जस्तो बोले बोलै गर्ने। म अब अलिक छिटो छिटो लान खोज्छु। अब नन लिबरल एजुकेसन भने के त, हामी यत्रो बेर लिबरल एजुकेसनको कुरा गरिरहेको छौँ, त्यो नन लिबरल एजुकेसन भन्ने पनि त होला। यसले कसलाई गाली गर्न खोजेको, कसलाई निगेट गर्न खोजेको, कुनलाई निषेध गर्न खोजेको अथवा कुनलाई अलिकति चेन्ज गर्न खोजेको त भन्दाखेरि education geared toward a particular job or profession, narrowly focus job training, professional training, utilitarian education, यी चिजहरू समाजका लागि त फाइदै छन्, स्किल्सहरू नसिकाउँ भन्ने कुरा पनि होइन, अत्यन्तै महत्त्व पनि छ, तर यति मात्रै गर्नु भएन र यसैलाई चाहिँ सबै कुरा हो भनेर ऐ खालका जुन ब्रड बेस्ड खालको लर्निङलाई चाहिँ नगार्ने, खास गरेर अन्डर ग्रेजुएट लेभलमा नगरौँ, स्कुलमा पनि त्यही कुरा हो भन्ने खालको यो चाहिँ मान्यता हो। र यसैमा टेकेर भन्दा के भन्न सकिन्छ भने liberal education is an education for a meaningful life, not just a professionally successful life. पैसा कमाउने, सक्सेस हुने, गाडी किन्ने, घर किन्ने मात्रै शिक्षा नभएर एउटा होलिस्टिक, मिनिङफुल, इन्लाइटन लाइफ कसरी बनाउने सम्भव। कहिलेकाहीँ लिबरल एजुकेसनले त्यो नदिनु पनि सक्छ, यो एसपिरेसनको कुरा न हो। पढाएको कुराले लिबरल एजुकेसन पढेको मान्छे त्यो त्यस्तो भएरै आउँछ भन्ने पनि छैन। कहिले कहिले लिबरल एजुकेसन पढेको मान्छे सबभन्दा खराब भएर आउन पनि सक्छ, ग्यारेन्टी केही पनि छैन, ग्यारेन्टी भन्ने केही पनि छैन। तर यो खालको चिजहरूमा एक्सपोज गरियो चिल्ड्रेनहरूलाई, स्टुडेन्टलाई भने सायद केही राम्रा कुराहरू आउँछन् भन्ने एउटा हिस्ट्री नै छ। वास्तवमा यसमा केही रिसर्च पनि भएको छ र केही एभिडेन्सहरू पनि जेनेरेट भएको छ। It seeks to produce a cultured, enriched and enlightened human being. In essence, it tries to educate the whole person, body, mind र स्पिरिटकै डिमेन्सनमा यो खालको एजुकेसन लिबरल एजुकेसन हो। अब करिकुलमको कुरा मैले गरेँ, एन्सियन्ट करिकुलमको अघि। अब मोडर्न करिकुलम कस्तो देखिन्छ, यो जेनरलाइज पिक्चर हो। अब अमेरिकातिर अन्डर ग्रेजुएट लेभलमा लिबरल एजुकेसनको करिकुलमको एलिमेन्टहरू यस्ता छन्। रिक्वायर्ड कोर्सेसहरू र कोर कोर्सेस चाहिँ अत्यन्तै कम हुन्छ। जस्तो राइटिङ एउटा रिक्वायर्ड कोर्स हुन्छ, भाषा पनि रिक्वायर्ड हुन्छ, तर इलेक्टिभ्सहरू थुप्रै दिन्छ विद्यार्थी। जस्तो मैले जुन कलेजमा पढाएँ, डार्टमाउथ कलेज, अब त्यहाँ हरेक सेमेस्टरमा लगभग 300वटा कोर्सहरू हाराहारीमा विद्यार्थीहरू लिन पाउँथे, त्यति अफरमा हुन्थ्यो। त्यसमध्ये 300बाट 5वटा चुज गर्ने।
ओपन चोइस त हुन्न, त्यहाँ विभिन्न लिमिटेसन्सहरू छन् होइन, डिरेक्सन्सहरू छन् यो। तर पनि एउटा विद्यार्थीले 50-60वटा कोर्सबाट चुज गरेर लिन पाउँछ, त्यति बढी लामो, त्यति ठुलो मेरिट, त्यही भएर यो एक्सपेन्सिभ पनि छ, त्यति फ्याकल्टी चाहियो, त्यति पढाउने हुनु पऱ्यो। यो भनेको जुन पनि कलेजले अफर गर्न सक्ने चिज चाहिँ होइन। तर त्यसलाई अलिकति पेयर डाउन गरेर थोरैमा पनि ल्याउन सकिन्छ। त्यति उनीहरू त सम्पन्न छन्, उनीहरूसँग पैसा छ, सामग्री छ, त्यति अफर गर्छन्। र हामी केही न केही इलेक्टिभ चाहिँ हुनु पऱ्यो। डिस्ट्रिब्युटिभ रिक्वायरमेन्ट्स भनेको ह्युम्यानिटिजबाट यतिवटा कोर्स लिनुपर्ने, सोसल साइन्सबाट यतिवटा लिनुपर्ने, साइन्सबाट यति लिनुपर्ने, वेस्टर्न ट्रेडिसनबाट यति लिनुपर्ने, इस्टर्न ट्रेडिसनबाट यति लिनुपर्ने, कल्चरबाट यति लिनुपर्ने, यस्ता खालका चाहिँ डिस्ट्रिब्युटिभ रिक्वायरमेन्ट हुन्छ, त्यो पनि हुन्छ यसमा। अर्को एलिमेन्ट के हो भन्दा सेकेन्ड ल्याङ्ग्वेज रिक्वायरमेन्ट। भाषा विदेशी एउटा मात्रै विदेशी भाषा पनि नसिकेको मान्छेको वर्ल्ड भ्यू चाहिँ अत्यन्तै न्यारो हुन्छ भन्ने एउटा मान्यता छ। हामी त त्यसै पनि बाई बर्थ बाइलिङ्गल जस्ता छौँ, हामी कहाँ दुईवटा तिनवटा भाषा नजानेको मान्छे कमै हुन्छ। तर पश्चिमतिर अब यो पनि एउटा समस्याको कुरा, त्यही भएर उनीहरूले विद्यार्थीलाई अन्डरग्राजुएट लेभलमा आफ्नो भाषा बाहेक अर्को एउटा भाषामा एक लेभलको कन्फिडेन्स प्राप्त गरेको हुनुपर्छ। 4 सेमेस्टर जति पढेर, कि स्पेनिस होस् कि फ्रेन्च होस् कि जर्मन होस्, अहिले एसियन ल्याङ्ग्वेज पनि रिकगनाइज हुन थाल्यो। अब यी कुराहरू छन्। अब यो लिबरल एजुकेसनमा फेरि के हुन्छ, एकदम रिगरस खालको एजुकेसन दिने भन्ने हुन्छ, small class sizes, intensive discussion, critical inquiry र एक्टिभ लर्निङ। त्यो भनेको विद्यार्थीलाई बढी एक्टिभ गराएर उनीहरूलाई सेन्टरमा राखेर उनीहरू विद्यार्थीबाट के भने प्रोफेसर टिचर एउटा फेसिलिटेटर जस्तो भएर पढाउने प्रक्रियाहरूलाई महत्त्व दिइन्छ। र यसमा large amount of reading and writing, यसको कुनै चोइस नै छैन, किनभने जब राइटिङ र रिडिङको क्वान्टिटी कम छ अनि त्यसबाट सिकाइ हुन्न। यसमा सबभन्दा हिट गर्नुपर्ने हामीले नेपालको एजुकेसनमा यो चाहिँ छ, रिडिङ कल्चर स्थापित गर्ने र थुप्रै राइटिङ टास्क र अरू खालका टास्कहरू पनि दिने। स्पेसलाइजेसन हुन्छ जसलाई मेजर भनिन्छ, त्यो अलिक पछि मात्रै in the students field of interest. जस्तो 40वटा कोर्स 4 वर्षमा लियो विद्यार्थीले भने मेजर भनेको 11वटा कोर्स मात्रै हो, 12वटा कोर्स मात्रै हो, अरू चाहिँ 28वटा कोर्सहरू छन्, 27वटा कोर्सहरू के भएको छ, यसरी ब्रड बेस्ड खालको हुन्छ। र यो 4 वर्षको करिकुलम हो। अब एक साइडबाट म एडभोकेसी मात्रै मेरो गर्ने मन चाहेन, कहिले कहिले मलाई चाहिँ यो स्पोक्स पर्सन लिबरल आर्ट्सलाई यो सेल गर्न एउटा मार्केट गर्न आएको भन्ने खालले पनि मलाई यहाँ बुझ्ने गरिन्छ, त्यो चाहिँ होइन। म चाहिँ वास्तवमा यसको चाहिँ big picture, good bad ugly सबै कुरा बहुआयामिक। के हो लिबरल आर्ट्सकै फिलोसफी के हो भन्दा सबै कुरा दिने हो नि, एउटा मात्रै पक्ष बोकेर यही मात्रै एडभोकेसी गऱ्यो भने फेरि त्यो लिबरल आर्ट्सको स्पिरिटभन्दा अलिक भए बाहिर जान्छ। त्यही भएर म यसमा क्रिटिसिजम पनि छ, डिबेट पनि छ। पोलिटिसियन्स र प्यारेन्ट्सहरूले र कहिले कहिले मार्केटका मान्छेले लिबरल एजुकेसन भनेको यो वेस्ट अफ मनी, यत्रो खर्च किन गर्ने, छिटो छिटो हामीलाई चाहिएको कुरो सिकाएर पठाइदिइहाल न, हामीलाई त काम गर्न हतार छ भन्ने। पोलिटिसियनलाई पनि रिजल्ट देखाउन हतार छ, प्यारेन्ट्सहरूलाई मेरो छोराछोरीले भोलि जागिर पाउँछ पाउन्न, पैसा कमाउँछ कमाउन्न भन्ने कुरामा बढी चिन्ता। त्यो हुँदाखेरि यसका क्रिटिकहरू पनि छन्। अब उनीहरूलाई के चाहिन्छ, त्यही भएर टेन्सन छ सधैँभरि। एउटा लिबरल एजुकेसन एजुकेटर्सहरू, फिलोसफर्सहरू, थिङ्कर्सहरू बढी लिबरल एजुकेसनको साइडमा। अब यता फेरि यो जुन समाजको एउटा तब्का छ त्यसले के भन्दा होइन हामीलाई त भोकेसनल एजुकेसन, हामीलाई त डाक्टर चाहियो, इन्जिनियर चाहियो, यो चाहियो, त्यो चाहियो, यस्तो टेक्निसियन चाहियो, चाहिन्छ, नचाहिने होइन। तर लिबरल एजुकेसनले के भन्छ, त्यो सबै देऊ, त्यही मात्रै। हामी त लिबरल के हामी अङ्ग्रेजीको मेजर मात्रै बनाउन खोजे होइन, फिलोसफरको मेजर मात्रै होइन, तर डाक्टर बनाए पनि इन्जिनियर बनाए पनि त्यसलाई लिबरल आर्ट्सको कुराहरू पढाएर लैजाऊ, मेजर जेसुकै गरोस्, प्रोफेसनलाइज जेसुकै गरोस्, तर त्यसमा बेसिसमा के हुनु पऱ्यो भन्दा डाक्टरले साइकोलोजी पढ्ने कि नपढ्ने, कम्युनिकेसन पढ्ने कि नपढ्ने, एथिक्स पढ्ने कि नपढ्ने, डाक्टरले चाहिँ के भन्दाखेरि सोसल साइन्सेसहरू, फिलोसफीहरू, आर्ट्स र लिटरेचरका कुराहरू पढ्ने कि नपढ्ने। जब तपाईँसँग 10-12 वर्षको एजुकेसनको यति लामो चाहिँ श्रृङ्खला छ भने यी कुराहरू दिन किन सकिन्न? अन्डर ग्रेजुएट लेभल छ, ग्रेजुएट लेभल छ, त्यसपछि रेजिडेन्सी क्या हुन त एउटा इक्जाम्पलको रूपमा मात्रै मैले यहाँ राखेको हो। विभिन्न यस्ता प्रोफेसनल विधामा पनि यो खालको चिजहरू आउनुपर्छ भन्ने चाहिँ मान्यता हो। अब एउटा अर्को क्रिटिसिजम के हो भन्दा यो एक्सपेन्सिभ छ, एलिटिस्ट छ, युजलेस छ, लग्जरी हो, वेल्थी पिपललाई मात्रै काम लाग्छ, गरिबका छोराछोरीलाई यस्तो किन चाहियो। अब यी कुराहरू पनि त्यहाँनिर छ। यति हुँदाहुँदै पनि however, it is the most prevalent type of higher education in the US and some other countries. पश्चिमको अमेरिकन हायर एजुकेसनको एउटा चाहिँ अहिलेसम्म उनीहरूले नछोडेको, उनीहरू अत्यन्तै प्राइड गर्ने र अगाडि लैजान चाहने एलिमेन्ट चाहिँ यो हो लिबरल एजुकेसन। स्लाइड धेरै छन्, अब टाइम छैन, त्यो भएर म चाहिँ विभिन्न थिङ्कर्सहरूको कोटेसन्सहरू थियो यहाँ। म अलिकति फर्दर रिडिङ, यदि यो विषयमा यहाँहरूलाई इन्ट्रेस्ट छ भने केही किताबहरू यहाँ छन्, नेटमा पनि पाउनुहुन्छ, पढ्नुहोला। अत्यन्तै त्यो पहिलो किताब चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, Learning to Flourish, a Philosophical Exploration of Liberal Education. यसलाई ह्युमन फ्लोरिसिङको एजुकेसन पनि भन्छ क्या। हामीलाई चारैतिरबाट फ्लोरिस गर्ने, इनलाइट गर्ने खालको भएर यो खालको यो यसको पुरै फिलोसफी के हो भन्ने कुरा यो किताबले चाहिँ, यो फिलोसफरले हुने उनले व्याख्या गरेका छन्।
एउटा जेम्स फ्रिडम्यान भनेको युनिभर्सिटीको ठुलो प्रेसिडेन्ट हो, एकजना नाम चलेको व्यक्ति हुन्। उनले थुप्रै किताब लेखेका छन्, त्योमध्ये एउटा के छ, Liberal Education and Public Interest भन्ने छ। यो पब्लिक इन्ट्रेस्टलाई अगाडि सार्ने, parochial interest, vested interest, narrow इन्ट्रेस्टलाई पछाडि, नेसनल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट र ह्युमन इन्ट्रेस्टलाई अगाडि, त्यो खालको चाहिँ शिक्षा दिने एजुकेसन नै लिबरल एजुकेसन भन्ने खालको कुराहरू छन्। अब एनिवे, अब मेरो प्रेजेन्टेसन यति नै हो। अब हामीहरू केही डिस्कसनमा, क्वेसन एन्सरमा।